नमस्कार दर्शकबिन, यतिखेर हामीसँग वर्तमान राजनीतिको विषयमा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ प्रष्ट वक्ता गणेश बज्राचार्य सर। नमस्कार, हजुरलाई स्वागत छ।
धन्यवाद सर, नमस्ते।
गणेश सर, के छ राजनीतिक माहौल? एकदम यतिखेर चाहिँ अब देशव्यापी रूपमा चुनावको लर्को लागिरहेछ होइन, के छ, कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
अहिलेको चुनावको माहौलमा चाहिँ धेरै नै व्यस्त छु, किनभने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा उभिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी अबको आवश्यकता भएको कारणले गर्दाखेरि प्रत्येक नागरिकको जिम्मेवारी पनि हो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ बहुमत दिएर चाहिँ सरकारमा पुर्याउने दायित्व आएको छ प्रत्येक नागरिकको। त्यस कारणले हामी नागरिकको घर दैलोमा गएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय पार्टी बनाउनै पर्छ, नम्बर 1 पार्टी बनाउनु पर्छ भनेर चाहिँ हामी त्यो फिल्डमा चाहिँ अहिले घुमिरहेको छु।
गणेशजी, अनि नम्बर 1 नै बनाउने उसो भए लगभग?
100%। अब भनौँ न, तपाईँको राप्रपा चाहिँ सबभन्दा पुरानो पार्टी हो, राष्ट्रिय पार्टी जमानादेखि भएका। राष्ट्रिय पार्टी भए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टी आजसम्म पनि दाग लागेको छैन, बेदाग छ। तर राप्रपा पार्टी जन्मिनु पछि धेरै पार्टी दलहरू जन्मियो, तर धेरै पार्टी जन्मिए तापनि उनीहरूले चाहिँ आफ्नो पार्टीलाई चाहिँ दागबाट चाहिँ बचाउन सकेन।
हो।
सबै दागै दाग लागेका पार्टीहरू मात्रै अहिले भएको कारणले गर्दाखेरि हेर्नुहोस् देशमा कति हाहाकार भयो, कति भ्रष्टाचार भयो, अन्याय अत्याचार, नादावाद, किर्तावाद, देशको अर्थतन्त्र पनि ध्वस्त बनाइदियो नि त।
पुरानो पार्टीको भूमिका खोइ त यतिखेरसम्म केही पनि देखेन नि त नि अब।
पुरानो हाम्रो राप्रपाको पार्टीको भूमिका के देख्यो भने देश जोगाइरहेछ, राष्ट्रियलाई बचाइरहेछ, नागरिकलाई बचाइरहेछ।
राप्रपाले कसरी जोगायो देश?
राप्रपाले कसरी बचायो भन्दाखेरि अहिलेसम्म पनि राप्रपा पार्टीले त्यस्तो कुनै पनि देशघाती काम गरेका छैन, गद्दार काम गरेका छैन। देशको धन सम्पत्तिदेखि लिएर देशको भनौँ न मूल्यवान चिजहरू जहिले पनि संरक्षण गरेर राख्यो नि त। तर 2046 सालदेखि
जितेकै छैन, सरकारमै आएको छैन, त्यही भएर पनि होला।
होइन, जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर यहाँ कस्तो छ भने जितेका दल पार्टीले आज कति बदनाम खेपिरहनु परेछ, कति नेताहरू जेलमा जानु परेको अवस्था छ, कति त ढलटी राखेर करोड करोड ढल्टी राखेर छुटेका छन्, अहिले पनि अदालतमा चाहिँ मुद्दा चलेका छन् त्यस्ता दलहरू पार्टीहरू, जितेका दलहरू पार्टी। भनेपछि हो तपाईँले ठिक भन्नुभयो, समय अनुसारले परिवर्तन भएको, नागरिकले समय अनुसारले चाहिँ होइन अब दल पार्टीलाई पनि अब एकचोटि हेरौँ नि त कस्तो हुँदो रहेछ लोकतन्त्र गणतन्त्र आउँदाखेरि, प्रजातन्त्र आउँदाखेरि। हो यसमा चाहिँ जनताहरूले चाहिँ एउटा चाहिँ भनौँ न टेस्ट गरेको थियो, त्यो टेस्टमा चाहिँ जनताहरू चाहिँ पास भयो, तर पार्टी दलहरू चाहिँ फेल भयो।
एकदम हो।
त्यसको अब विकल्प कोही न कोही त दल पार्टी हुनु पर्यो।
पर्यो।
त्यसकारण अहिलेको विकल्प भनेको राप्रपा पार्टी हो। त्यसकारण किनभने राप्रपाले आफ्नो पार्टीको इज्जत बचाएको छ, देशको आन बान शान राखेको छ।
कसरी विकल्प हो?
तपाईँलाई याद छ होला सायद हामी सानो सानो हुँदा पनि राप्रपा पार्टीले त्यत्रो बहुमत ल्याएर सरकार बनाएको थियो पञ्चायती व्यवस्थादेखि, होइन? त्यो कार्यकालमा त्यत्रो नेपाली जनताले रोजगार पाएका थियो, होइन? किसान दाजुभाइले खेतीपाती गरेको थियो। तर पञ्चायती व्यवस्था भए तापनि राजाको कार्यकालमा चाहिँ राजाकै आफन्तहरू राखे तापनि त्यहाँनिर राई, लिम्बू, मगर, गुरुङ हरेक चिज जनजाति आदिवासीहरूले पनि त्यहाँनिर जागिर पाइरहेको थियो, होइन? नहुने जग्गा जमिन नहुनेले जग्गा जमिन पाइरहेको थियो भने अहिले यो व्यवस्था जब फ्यालिने राजतन्त्र फ्यालिसकेपछि तब लोकतन्त्र गणतन्त्र आएपछि नेपाली जनताले के पाए त? जति राजाको पालामा पाएको थियो धन सम्पत्ति, इज्जत, मान सम्मान थियो, अहिले यो तपाईँको भनौँ न 46 सालदेखि लिएर अहिले 82 साल आउने क्रममा चाहिँ लगभग कति वर्ष भयो भन्दाखेरि 38 वर्ष भइसक्यो। 38 वर्षको हाराहारीमा नेपाली जनताले जति मान सम्मान थियो त्यो सबै गुमाउनु पर्यो। अहिले हेर्नुहोस् नेपाली जनताको अवस्था कस्तो छ भने धोबीका कुत्ता न घरका न घाटका। आज हाम्रो नेपालमा नेपालीको इज्जत छैन, पहिचान छैन भनेपछि अरू देशमा हेर्नुहोस् त अहिले खाडी मुलुकमा गएका नेपालीहरूको हालत के छ? गधाको हालत छ कि छैन नि त?
एकदम हो।
गधा बनेर चाहिँ विदेशीहरूको सेवा गरिरहेछ र त्यसको बापतमा केही रकम पाइरहेछ, त्यो रकम पनि रेमिटेन्स पठाउँदाखेरि यी भ्रष्ट दलहरू पार्टी जस्तै काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीहरू यस्तालाई चाहिँ लुटेर खाइरहेछ, हुँदैन? त्यस कारणले अब यसरी कसरी कति दिनसम्म हाम्रो देश चल्छ त? नेपाली नागरिकले कतिसम्म अन्याय अत्याचारको लडाइँ लड्नु पर्छ त?
होइन, यो त सधैँभरि लडाइँ झगडा गर्दै क्रममा चाहिँ पार्टी दलसँग जनताहरू लडाइँ गर्दै गर्ने क्रममा त के हुन्छ भने देशै भोलि नरहला भन्ने अवस्था हुन्छ। अहिलेसम्म पनि राप्रपा पार्टीको भूमिका के के छ, के के रहिरह्यो, के के काम गर्यो भनेर अहिले चाहिँ क्वेसन गरिरहेछ, प्रश्न उठाइरहेछ, तर कामै गरेन भनेर हो।
कामै गर्नुभयो नि तपाईँहरूले।
तपाईँले पनि भन्नुभएको कारण म किन भन्छु भने तपाईँले यो भन्नु अगाडि जतिखेर नेपालमा गाडी नभित्रिँदाखेरि त्यही राजतन्त्रको पालामा गाडी भित्रेको होइन, सडक निर्माण भएको होइन, विश्वविद्यालय
जनजातिलाई गाडी बोकाएर लिएर चाहिँ ल्यायो होइन त, बोकाएर।
होइन। अगर जनजाति मान्छे पनि त मान्छे हो, तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो। जो लेबर कुलले काम गर्छ, जातिले यो जनजातिले मात्रै काम गर्छ भनेर त्यसलाई चाहिँ नहोच्याउनुहोस्।
होइन होइन, मान्छेलाई बोकाएर ल्यायो नि त त्यो बेलामा, होइन र?
किनभने विदेशमा हेर्नुहोस्, यो ठिक छ, त्यतिखेर यहाँ नेपालमा मात्रै बोकाउने चलन थिएन, विदेशमा पनि बोकाउने चलन थियो। जस्तो तपाईँको खोला नाला डाँडा काँडामा पुगाउने बेलामा, सडक नहुने बेलामा त्यहाँ त बोकाएर नै मान्छेलाई लिएर जान्थ्यो। के तपाईँको इतिहासकालमा हेर्नुहोस्, नेपालमा मात्रै मान्छेले गाडीहरू बोकेका छन्, विदेशमा पनि अहिले विकसित देशमा पनि बोकिरहेको हामीले देखेको थियौँ।
जहाँनिर बाटो छैन त्यहाँनिर गाडी टक्रक्क लिएर अब होइन, धोती छैन टोपी ल्याइदियो होइन त।
त्यस्तो नभन्नुहोस्, धोती छैन टोपी लगाइदियो भनेर, किनभने हाम्रो देशलाई आवश्यकता पर्ने चिज चाहिँ राजतन्त्र अवस्थामै ल्याएको हो क्या। अहिले जति विकास भएको छ नि राजतन्त्रको पालामै भएको हो। तर यहाँ के भने जनताहरू चाहिँ यो दलहरू पार्टी जब राजतन्त्रकोमा प्रजातन्त्रकोमा चाहिँ जन्मियो नि, तब जनतालाई के गर्यो भने जनतालाई भ्रममा पारेको। यसरी बुझ्नुहोस्, भ्रममा किन पार्यो भने जनता
नेपाली विदेश गएको त 62 सालभन्दा अगाडिदेखि नै होइन
62 सालभन्दा अगाडि गएको हो, तर त्यति मात्रामा यहाँ सुन्नु, 62 सालभन्दा अगाडि नेपालीहरू कतिको मात्रामा जान्थ्यो भन्नुहोस् त?
हो, अनि राजाकै बेलामा गएको हो नि त। धेरै जान्थ्यो, धेरै जान्थ्यो, त्यहीँबाट सुरुवात भयो हो।
धेरै जाँदैन थियो। 46 सालमा राजगद्दी राजाले छोड्नु भएको हो नि त, राजाको अधिकार त 46 सालमा आन्दोलनले लिएको हो नि त, त्यतिखेर काङ्ग्रेसको सरकार आयो नि त, हो कि? जुन कि प्रधानमन्त्री चाहिँ कृष्ण प्रसाद भट्टराईज्यू हुनुहुन्थ्यो नि त, हो उहाँको पालामा चाहिँ अलि विदेश जाने चाहिँ सुरुवात भएको, यसरी बुझ्नुहोस् तपाईँ। तर कृष्ण प्रसाद भट्टराईको पालामा चाहिँ प्रधानमन्त्री हुँदाखेरि
होइन, विदेश जानु नराम्रो हो र राम्रो हो नि त विदेश जानु।
तर
ग्लोबलाइजेसनको बेला अहिले वर्ल्ड वाइड एउटै हुने बेलामा गणेश बज्राचार्य मात्रै यहाँ काठमाडौँ बस्यो भनेर अरू विदेश जाने नहुने, कोही पढ्न गएका छन्,
तपाईँले एकदम ठिक छ, तपाईँले एकदम एकदम राम्रो क्वेसन गर्नुभयो, तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो।
हो कि होइन भन्नुहोस् त,
म क्वेसनको जवाब दिँदैछु।
भन्नुहोस्।
विदेश जानु नराम्रो होइन, राम्रो हो, तर भरिया लेबर कुल्ली बनाएर जानु चाहिँ राम्रो होइन। यो देशको अपमान पनि हो, नेपाल देशको, जो कि वीर गोर्खाली भनेर हाम्रो नाम थियो, पहिचान थियो। आज हेर्नुहोस् त, विदेशीहरू कहिले पनि भरिया कुल्ली बनेर नेपालमा आएको छ? आएको छ? छैन नि। किन आउँदैन भने उनीहरूको देशमा उनीहरूको सरकारले, उनीहरूको सरकार, उनीहरूको कानुनले चाहिँ सुविधा दिएको छ जनतालाई, नागरिकलाई।
हो हो,
तर नेपालमा हेर्नुहोस् त, नेपालीहरू विदेश जानु नराम्रो होइन, राम्रो, तर के को लागि जान्छ भन्दाखेरि आफ्नो बालबच्चाको पेट पाल्न जान्छ।
एकदम हो।
किनभने घुम्नु जाओस् न त, पढ्नु जाओस्, घुम्नु जाओस्, त्यस्तो यसो आराम गर्नुको लागि, अलिकति माइन्ड फ्रेस हुनुको लागि, देश विदेशको पनि देश हेर्नुको लागि, घुम्नको लागि त्यो घुम्नु गएको राम्रो हो, अध्ययन गर्नु राम्रो हो। किनभने त्यहाँ अध्ययन गरेर विदेशमा डेभलपको अध्ययन गर्दाखेरि भोलि नेपालमा पनि त्यो डेभलप गर्न सकिन्छ, मार्ग खुल्छ नि त, बाटो खुल्छ नि, त्यसको लागि जाने थियो नि त। तर नेपालमा त्यसो त जाने त अवस्था छैन, किनभने यो दलहरू पार्टीले नि, दल पार्टीले ध्वस्त बनाइसकेको थियो।
अब नयाँले गर्छ गणेशजी, अब नयाँले गर्छ के, नयाँले गर्छ होइन। अब नयाँले लागि परिरहेछ, नयाँ पहिलो पार्टी हुँदैछ होइन।
नयाँ भन्ने कुन पार्टीलाई भन्नुहुन्छ भन्नुहोस् त, कुन पार्टीलाई नयाँ भन्ने?
अहिले त देशभरि छाइरहेको व्यापक रूपमा अहिले आन्दोलन गरेको तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ होला नि। घन्टी पार्टीको चाहिँ यतिखेर तपाईँको जनलहर, जनचासो, जहाँ गए पनि मान्छे भिड भिड जम्मा भइरहेछ।
त्यसरी चाहिँ मन्दिरको घन्टीलाई चाहिँ बदनाम नगर्नुहोस्। त्यो घन्टी पार्टी होइन, घन्टा पार्टी भन्नुहोस्। घन्टा पार्टी भएको कारणले गर्दाखेरि
त्यो घन्टै भए पनि देशै घन्टाले हल्लाइरहेछ त, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो घन्टा देशले हल्लाएको छैन, रवि लामिछानेको बरु घन्टा हल्लाइरहेछ ती समर्थनहरूले, कार्यकर्ताले।
कसरी?
किनभने आज देशको घन्टा हल्लाएको भए आज भ्रष्टाचारीलाई किन कारवाही गर्नु सकेन? देश कारवाही गर्नु पहिला हेर्नुहोस्, यहाँ सुन्नुहोस्, कारवाही गर्नु खोज्दा पहिला आफू पहिला निर्दोष हो कि दोषी हो, पहिला आफूबाट सुरुवात गर्नु पर्थ्यो नि त।
कारवाही गर्न खोजेको होइन र? 25वटा फाइल खोल्या हो, त्यही डरले उसलाई थुन्या हो।
म चोर छु रे, म एउटा चोर हो रे, म चोर भएर मेरो आरोप चाहिँ तपाईँलाई मैले लगाएर चाहिँ कसी कसी कराएर दुईजनालाई चारजनालाई जम्मा पारेर तपाईँ चोर तपाईँ चोर भनेर त्यसरी हमा ह गर्नु लगायो भने के मैले त ल केही क्षणको लागि त मैले तपाईँलाई चोरको साबित गरिदिएँ, तपाईँ म निर्दोष भए चोर भएर पनि, तर मलाई त भगवान्ले त हेरिरहेको हुन्छ नि त।
हो।
ल भगवान्को लाठीमा चाहिँ आवाज हुँदैन। आज रवि लामिछानेको यस्तो अवस्था भयो किनभने उसले पाप गरिरहेको थियो। बुढा थोकी भन्ने कोष, के राम भन्ने के मर्ने बेलामा उसलाई श्राप दिएर मर्यो। कति त्यो जब मिडिया च्यानल चलाउँदाखेरि सिधा सिधा कुराहरू चलाउँदाखेरि उनले कति व्यापारीहरूसँग ब्ल्याकमेल गर्यो, होटलमा गएर चाहिँ त्यो बिचरा किन छैन?
हो। होइन, तपाईँसँग प्रमाण छ?
यो भिडियो हेर्नु, रवि लामिछाने स्वयं त्यो एउटा व्यापारीको त्यो होटलमा गएर, 5 स्टार होटलमा गएर बुम पेसाको मुखमा ब्ल्याक कारको कोमा अब के के कोमा चाहिँ त्यहाँनिर ब्ल्याक हो हो, त्यस्तो भिडियो बनाएर उनले चाहिँ नेपाल छोडेर जानुपर्ने अवस्था भयो, अमेरिका गयो।
त्यो त सोध्न पाइयो नि त, कसरी ब्ल्याकमेल भएको छ सोध्न पाएन? होइन, एउटा कुरा तपाईँको भनौँ न गणेशजी, मैले तपाईँको यो भन्दै गर्दाखेरि कतिपयले मलाई चाहिँ अब यो भिडियो हेर्दै गर्दा रासोपाको कार्यकर्ता रहेछ यो पत्रकार पनि भन्नेहरू आउलान् कमेन्टमा।
हजुर,
तर रवि लामिछानेलाई थाहा थियो यदि यो चाहिँ 25वटा फाइल खोल्यो भने मलाई पनि यो अट्याक हुन्छ, सहकारी केसमा मलाई पनि पर्छ भनेर, मलाई परे पनि परोस् भनेर उसले खोले हो नि त। यो कुरा मान्नु पर्यो नि त,
यो झ्यासमिसे कुरा चाहिँ नगर्नुहोस्। 25वटा फाइल, यो 25वटा फाइल खोलेर भनेर चाहिँ रवि लामिछानेको चाहिँ प्रचार प्रसार नगर्नुहोस्।
यो हो कि होइन भन्नुहोस् त।
रवि लामिछाने स्वयं पहिला
सहकारीको मुद्दा दबाउन सक्थ्यो नि त उहाँले।
यहाँ सुन्नुहोस्, प्लिज मेरो एउटा कुरा सुन्नुहोस्। म के भन्न चाहन्छु भने सरकारमा पुगिसकेपछि, गृहमन्त्रीको पदमा पुगिसकेपछि ऊ दोषी थियो भनेर रवि लामिछाने बाहेक अरू कसैलाई थाहा छ? रवि लामिछाने के के आफ्नो पालामा के के गुनाह गरेको थियो सरकारमा नजाने बेलामा, मिडियाबाजी गर्ने बेलामा, त्यो त गल्ती कमी कमजोरी त रवि लामिछानेलाई थाहा थियो नि त। रवि लामिछानेलाई थाहा थियो, त्यसले थाहा हुँदा हुँदा पनि गृहमन्त्रीको पदमा किन ओगट्यो? आज गृहमन्त्रीको पदमा बसेपछि कार्यभार सम्हाल्दै गर्ने क्रममा आखिरमा उसको त गल्ती कमी कमजोरी गरेको त फाइलहरू त वाटतततत खुल्दै आयो, कानुनमा अदालतमा गयो, जेलको पनि हावा खायो।
ए खोलियो हो।
अनि म के भन्न चाहन्छु, रवि लामिछाने मेरो व्यक्तिगत ऋषि विषी होइन, अरूलाई चोर भन्नुभन्दा आफू पहिला निर्दोष हुनु पर्यो, आफू शुद्ध हुनु पर्यो।
एकदम हो।
आज रवि लामिछानेलाई हो, यहाँ सुन्नु,
अब के होला, अब रासोपाको भोलि सरकार आयो भने के हुन्छ ल गणेशजीले भनिदिनुहोस् ट्याक्कै यार।
तपाईँ बच्चा जस्तै कुरा गर्छ यार। रवि लामिछानेको सरकार आउँछ कुनबाट छ? पछाडिबाट आयो त हो नि, अगाडिबाट त आउने चान्सै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी त ध्वस्त भइसक्यो।
किन चुनाव जितेर आउँदैन?
अब होइन, पहिला 19 सिट सुरुमा ल्याएको थियो नि जनतालाई ललिपप देखाएर, अब 19 सिट पनि आउन सक्ने हैसियत छैन।
हो। किन आउँदैन?
धेरै आयो भने 3-4 सिट मात्रै हो।
तपाईँ हातैले गर्नुहोस् न, सबैले जित्नेवाला सम्भावना छ त।
ल म होइन हार्नेको नाम भनिदिन्छु, लेख्नुहोस्। तोसिमा कार्की, म एउटा नाम पहिला नाम भन्नु, तोसिमा कार्की, सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले होइन, अर्को तपाईँको बालेन शाह, अनि अर्को के अरे मनिष झा, यिनीहरू पात्रहरू छ नि।
कसरी हार्छ? ललितपुरबाट त जित्ने मान्छे हो। हो हो।
जस्तै अब जस्तै अहिले ज्ञानेन्द्र साईको जिल्लामा गएर उठ्ने एउटा कोही पाठक के थियो नि, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका पाठक, त्यो उम्मेदवार पनि हार्दैछ।
पाठक नि,
भनेपछि यहाँ जित्ने पात्र के देख्यो भने जो कि चितवनमा चाहिँ रवि लामिछानेले जित्छ, अर्को हरि ढकालले जित्छ, त्यसपछि दुईजना बाहेक अरू कहीँ कहीँबाट पत्ता डिबी अर्यालले पनि जित्दैन।
हो। डिपी अर्यालले जित्ला।
डिबी अर्यालको पनि केही उसले काम गरेको कुनै छैन। आजसम्म पनि रवि लामिछानेको टिम पार्टीले देशको लागि, राष्ट्रको लागि, जनताको लागि काम गरेको एउटा पनि तपाईँले उदाहरण देखाउन सक्नुहुन्छ मलाई? खालि के गर्यो भन्दाखेरि रवि लामिछानेको घन्टा बजाउने काम मात्रै गर्यो। रवि लामिछानेको घन्टा बजाउने काम किन गर्यो भनेर तपाईँले मलाई सोध्नुहुन्छ। म के भन्छु भने रवि लामिछाने एउटा अपराधीमा मुछिसकेपछि, अदालतमा केस गरिसकेपछि उसले अदालतबाट निर्णय पाउने हो नि, न्याय पाउने हो नि त। तर अदालतमा चाहिँ ती रवि लामिछानेको टिमै सबै लागेर दबाब दिनु राम्रो हो।
अदालतले अहिलेसम्म किन दोषी ठहर गर्न सकेन त? दोषी ठहर गर्नु पर्थ्यो नि त।
अब भने न अगाडिभन्दा पदै ठुलो यस्तो कुरा नगर्नुहोस् न।
दोषी
यत्रो दोषी बनाएर चाहिँ
उहाँले त भन्नुभएको छ दोषी हो भने मलाई कारवाही गर्नु, भित्र हाल्नु, तोक्नु केही छैन, तर त निर्दोष हो भने त दुःख किन दिएको भन्ने कुराहरू आइरहेको छ नि त्यतिखेर।
एक एक वर्षसम्म थुनामा राखेर सजाय काटेर आएको, ढलटीमा 9-9 करोड रुपियाँ छुटेर आएको मान्छे, योभन्दा सजाय अरू केही हुनसक्छ नेपालमा?
अदालतले फैसला गर्नु पर्दैन?
अदालतले त फैसला उसलाई निर्दोष भनेको छ त।
त्यही त,
अहिले पनि त त्यो कानुनको त हत्कडी लाग्नेवाला छ नि त रवि लामिछानेलाई, भोलि फेरि पल्टिन सक्छ।
दोषी हो भन्ने प्रमाण के त?
हो, प्रमाण के त भन्दाखेरि दोषी भन्दाखेरि सहकारीकोमा चाहिँ चेकमा साइन गरेको हस्तान्तरण छ, आफ्नो श्रीमतीको नाममा चाहिँ लाखौँ लाख रुपियाँ पैसा ट्रान्सफर गरेको छ। त्यस्तो आरोप, त्यस्तो प्रमाणहरू हुँदा हुँदा उसले के भनेको भने मैले सहकारीबाट एक पैसा लिएको छैन, लिएको त छैन तर चेक काटेको रहेछ नि त। गोर्खा मिडियामा जब प्रबन्धकको एउटा पदमा बस्दाखेरि त उसैको रोबरमा चलेको छ, यो
गोर्खा मिडियाबाट त चेक काट्न पायो नि त, पाएन?
पायो। अनि यहाँ सुन्नु, त्यो पैसा गोर्खा मिडियामा आउनुको लागि, पैसामा आउनुलाई डिजाइनिङ गरेको रहेछ। करोडौँ करोड रुपियाँ एउटा गोर्खा मिडियामा कसरी आयो? त्यो डिबी राईको मात्रै सिग्नेचरले आएको होइन नि त, प्रबन्धको हो नि।
उहाँ त प्रबन्धक हो नि।
त्यही भन्छु नि म तपाईँलाई, अनि त्यहाँ सबै ह्यान्डलिङ कसले गर्ने?
रवि लामिछाने। रवि लामिछाने सेयर पनि थियो 15%, हो कि होइन? थियो कि थिएन? ठिक छ, त्यो सेयर चाहिँ उसलाई उसलाई मेहनत गरेको अनुसारले दियो भन्छ।
सेयर दिएको हो।
उसलाई चाहिँ अब कुनै पनि कम्पनीमा जाँदाखेरि अब उसले राम्रो काम गर्यो भने उसलाई सेयर दिनु त्यो एउटा राम्रो हो।
एकदम।
तर चेक काटेर चाहिँ पैसा ल्याउनु त्यसको चाहिँ त्यो गलत रास्ताबाट ल्याएको हो भने गोर्खा मिडियामा रवि लामिछानेले खबरदार गर्नु पर्दैन थियो।
त्यो त मालिकलाई समाउने हो नि, प्रबन्धकलाई के दुःख हुन्छ?
ठिक छ, मालिकलाई समाउ, ल ठिक छ, एउटा मालिकको चाहिँ नुनको सोझो गर्यो भनौँ, ल ठिक छ, रवि लामिछानेले त्यसमा पनि अन्जान भएर ल।
यो मानव उदाहरणको लागि गणेश यहाँ सुन्नुहोस् ल, एउटा क्यान्टिनमा कोही मान्छे भाडा माझ्न काम गर्यो अथवा चाहिँ कुकको लागि काम गर्यो, त्यो क्यान्टिन कसरी चलायो, कहाँबाट पैसा ल्यायो, के गर्यो, कहाँबाट किनेर ल्यायो भन्ने कुरा त्यो स्टाफले गर्ने हो कि क्यान्टिनको मालिकको जिम्मेवारी हुन्छ त?
अर्को कुरा सुन्नुहोस्,
ल भन्नुहोस् तपाईँ आज।
तपाईँलाई मलाई के लाग्छ भने एउटा गरिब साधारण भाँडा माझ्नेको नमुना चाहिँ तपाईँ रवि लामिछाने र भाँडा माझ्नेको यहाँ सुन्नुहोस्, कम्पनी होइन, त्यो बिचरा एउटा होटलमा चिया दोकानमा भाँडा माझ्नेको तुलना चाहिँ रवि लामिछानेको त्यो एमडीको पदमा करोड, यहाँ सुन्नु, त्यो चिया पकाउने भाँडा पसलवालाले, चिया पसलवालाले करोडौँ करोडौँ करोड रुपियाँ अरबौँ रुपियाँ चाहिँ त्यो चिया दोकानमा लगानी गर्नु सक्छ, ल्याउनु सक्छ?
आखिर त्यही हो नि त, कम्पनी एउटै हो। हो, त्यही हो।
त्यत्रो पैसा ल्याएको भए त त्यहाँ पनि त कसरी ल्यायो भनेर छानबिन हुन्थ्यो नि त। चिया पसलमा एउटा भाँडा पसलमा भाँडा मात्रै गरेको त्यो गरिब मजदुरको चिया पसलमा त्यो करोड रुपियाँ आउँछ, लाख रुपियाँ पनि आउँदैन।
त्यही त, कर्मचारीले सोध्ने कुरा होइन नि त, कर्मचारीले सोध्ने होइन नि त त्यो कुरो।
त्यो कर्मचारी, यहाँ सुन्नुहोस्, अब तपाईँलाई भन्छु, रवि लामिछानेको पद कुन थियो भन्दाखेरि गोर्खा मिडिया चलाउँथ्यो। त्यसमा सहकारीका मालिक को थियो भन्दाखेरि सहकारीबाट पैसा आउने जीबी राई थियो। जीबी राईले एउटा मात्रै सहकारीबाट पैसा ल्याएको होइन, सयवटा त्यस्तो नेपाल अधिराज्यभरिकोबाट चाहिँ पैसा लिएर आएर चाहिँ गोर्खा मिडिया चलाउँदाखेरि एकचोटि थाहा पाएन रे, दुईचोटि थाहा पाएन रे, त्यत्रो हजारचोटि गल्ती गर्दाखेरि हजारचोटि पैसा चलाउँदाखेरि के रवि लामिछाने पढे लेखेको होइन? के रवि लामिछाने त्यो अक्कल छैन?
त्यो गर्दा सरकार कहाँ थियो त?
रवि लामिछाने
त्यत्रो तपाईँ घोटाला गर्दा सरकार कहाँ थियो त नि?
हो, यहाँ सुन्नुहोस्, अब म आउँदैछु तपाईँलाई।
किन गरेन कारबाही त्यो बेला?
रवि लामिछाने ऊ घरदेखि नै चतुरबाजी थियो। घरमा आफ्नो दाइलाई पनि के अरे उल्लु बनाएर चाहिँ ऊ आफू आफ्नै दुनियाँमा घुमिरहेको थियो। आफ्नो दाइलाई पनि उसले वास्ता गर्दैन थियो। रवि लामिछाने यस्तो पात्र हो कि आफ्नो दाइलाई पनि बेकुफ बनाउने क्यापेसिटी थियो क्या, उसको चलाक बुद्धि थियो।
त्यो त पारिवारिक कुरा हो, छोडिदिनु न गणेशजी, पारिवारिक कुरा नगर्नु के।
त्यस कारणले यहाँ सुन्नुहोस्, त्यो त त्यतातिर म नजाउँ, तर एउटा कुरा के भने सत्यको बोली बोल्दाखेरि मैले उदाहरण दिनु पऱ्यो कि परेन? रवि लामिछाने कसैले पनि झुकाउनु, छकाउनु, ठग्नु सक्थ्यो? रवि लामिछाने खुद अरूलाई झुक्काएर ठगेर चाहिँ पैसा उठाएर चाहिँ ऊ आज यो मिडियाबाजी एउटा साधारण मिडिया बनेका मान्छे अमेरिकामा गएर 4-5वटा बिहा गर्नु, अमेरिकाबाट फाइनेन्स ब्याङ्कबाट पैसा उठाउनु, त्यहाँको लोन नतिरिकन नेपाल आउनु, त्यत्रो मुद्दाहरू लागिरहेछ भनेपछि नेपालमा उसले के सोझो इमान्दारपूर्वक काम गरेर बस्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
होइन, तपाईँको रत्नाकर डाकु पनि त वाल्मीकि बन्न सक्छ नि त।
तर त्यो रत्न वाल्मीकि बन्यो भने रवि लामिछाने वाल्मीकि बन्यो? बन्यो? अहिलेसम्म पनि त दोषी आरोपै लाग्छ नि कानुनको नजरमा त। जनताको पैसा लिएर तिरेको हो कि होइन? रवि लामिछानेको
अहिले त ब्रह्मा विष्णु भनेको छ, राम लक्ष्मण भनेको छ, त्यो गर्दैछ नि त, गर्न दिनु परेन गर्ने मान्छेलाई।
हेर्नुहोस्, फुटेको गाग्रीलाई, हन्डीलाई, फुटेको भाँडालाई तपाईँ जति पनि टाल्नुहोस् न, त्यो कहीँ न कहीँबाट लिक भइहाल्छ, चुहिरहेको छ। त्यस्तो भाँडालाई तपाईँ ले राख्नुहोस् जो कि फेचार्दा पनि बजार्दा पनि नफुट्ने, त्यस्तो भाँडा चाहियो क्या हाम्रो जनताको लागि हो।
कहाँ छ त नि भाँडा?
त्यस कारणले अब
तपाईँहरूको भाँडा पुरानो भएर क्षय लगाइसक्यो।
हाम्रो भाँडा भनेको राप्रपा हो।
देशभक्तिको लागि कहिले बोल्नु भएको छ?
आज राप्रपाले के के गरेन भन्नुहोस् त? राप्रपाको कार्यकालमा राप्रपाको प्रधानमन्त्री हुँदाखेरि, सरकार हुँदाखेरि
राप्रपाको देशभक्ति हुने खालको 1-2 दिन गनेर भन्नुहोस् न तपाईँले के गर्नुभयो?
ल के गरे?
न भ्रष्टाचारको विषयमा बोलेको छ, न सिमानाको विषयमा बोलेको छ।
अनि ज्ञानेन्द्र शाहीले के बोलेको, राजेन्द्र लिङ्गदेनले के बोलेको संसदमा? भाषणबाजी गर्दाखेरि मैले भ्रष्टाचार
ज्ञानेन्द्र शाहीको त कुरा छोडिदिनु न, आज यहाँ हुन्छ, आज त पाहुना मात्रै हो, भोलि रासोपामा जान्छ, तपाईँ हेर्दै जानुहोस्।
ल अनि राजेन्द्र लिङ्गदेनको ल कुरा गरौँ। राजेन्द्र लिङ्गदेनले चुनावमा जित्नु अगाडि, सरकारमा जानु अगाडि मैले भ्रष्टाचार गरेको छ भने म आमाको रगत खाने। आज 3 वर्ष कार्यकाल भयो,
उहाँ त जिम्मलको छोरा हो, पुगिसकेको छ, किन भ्रष्टाचार गर्ने?
त्यही त हो। यहाँ सुन्नु, उहाँले भ्रष्टाचार गर्नुहुन्न भनेर त तपाईँलाई विश्वास लाग्यो नि त। तर रवि लामिछाने हुन्छ, रवि लामिछाने के नपुग्थ्यो भन्नुहोस् त?
हो, अहिले सरकारमा नआउँदाखेरि पो भ्रष्टाचार नगर्ने हो त।
यहाँ सुन्नु, रवि लामिछानेलाई के नपुग्थ्यो? उसले 9-9 करोड रुपियाँ सहकारी ठगमा मुद्दा लागेको आरोप तिर्न सक्ने क्यापेसिटी रहेछ नि त। अनि यत्रो आरोप किन लाग्यो त? 9-9वटा मुद्दा किन लाग्यो त? रवि लामिछानेलाई किन अहिले दुईटा त हटायो भन्छ नि, सम्पत्ति शुद्धिकरण र अनि अर्को को हटायो, त्यो हटाएको होइन पूर्ण रूपले।
नौवटा मुद्दा कहाँ छ त?
यहाँ मिडियामा चाहिँ प्रचार प्रसार मात्रै गरेको, भोलि फेरि यो केस फाइल खुल्दैछ।
जेलबाटै निस्किसके।
जेलबाट त ढलोटीमा निकालेको नि, अब सबै अपराधीलाई ढलोटीमा निकाल्यो भने एउटा यो रवि लामिछाने अपराधीलाई पनि निकाल्न, बाहिर मुद्दा लड्नु दिएन भनेर त यो हार गुहार गरेर त न्यायालयले चाहिँ उसलाई चाहिँ अरू कैदी जस्तै ढलोटीमा छोडेको हो।
अब तपाईँको साङ्गठनिक अपराध, यहाँ सुन्नुहोस् है, सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा फिर्ता लिइसकेपछि अब ठगीको मात्रै हो उहाँलाई मुद्दा ठगी।
होइन,
यहाँ सुन्नु न, पहिला सुन्नु तपाईँ।
सम्पत्ति शुद्धिकरण त फेरि मुद्दा त्यो जुन उसले आदेश दियो नि महान्यायाधिवक्ताले, अहिले उसलाई पनि केस चलेको छ। उसले अहिले सर्वोच्च अदालतले उसलाई पत्र काटिसकेको छ।
कसले हालेको छ? सफलले, युवराज सफलले?
तपाईँको वरिष्ठ वकिलहरूले हालेका छन्, सरकार पक्षले हालेका छन्, सरकारी वकिलहरूले हालेका छन्। हो, त्यस कारणले रवि लामिछानेको चाहिँ
छुट्दैन भन्दै त्यो किन छुट्यायो भन्नुहोस् त तपाईँले। ल अब कुन आधारमा अपराधी भन्नुभयो? ल कुरा राख्नुहोस्।
किनभने अदालतले चाहिँ उहाँलाई चाहिँ 9 करोड रुपियाँ ढलोती राख्नु लगायो, एक एक वर्ष थुनामा राख्नु आदेश दियो। बल्ल अब अरूहरूले भ्रष्टाचार गरेकाहरूलाई चाहिँ ढलोटीमा छुट्यो। रवि लामिछानेले भ्रष्टाचार गरे तापनि उसलाई पनि त ढलोटीमा रिहाई गर्नुपर्छ, बाहिरबाट केस लड्नु दिनुपर्छ भनेर रवि लामिछानेको वकिलहरूले चाहिँ रवि लामिछानेको वकिलहरूले त त्यहाँनिर चाहिँ पेस गरेको हो नि त, वकालत गरेको हो नि त।
पैसालाई त आउन दिनु पर्यो नि भोलि, होइन?
त्यही वकालत गरेको कारणले गर्दाखेरि
धरौटीमा राखेपछि भोलि तपाईँको ऊ चाहिँ स्वच्छ तरिकाले तपाईँको फैसला आउँदा उसको पक्षमा आयो भने त ऊ त अपराधी नहुन पनि सक्छ नि त गणेशजी, मैले तपाईँले त्यो भन्नु खोजेको हो कि।
रवि लामिछानेको यो जन्ममा होइन, 7 जन्ममा पनि अब त्यो निर्दोष भनेर त आउँदैन, किनभने उसले चाहिँ आरोप गरेको स्वीकारिसकेको छ, उसले चेकमा साइन गरेको स्वीकारिसक्यो। उसले त पहिला त म केही पनि थाहा छैन भन्थ्यो, यत्रो कौवा भन्दा पनि चलाक रवि लामिछाने, उसलाई कानुनको विषयमा केही पनि थाहा थिएन, उसले आफूले गलत गरेको उसलाई थाहा छैन, अदालतले उसलाई आखिर डन्डा चलाएर थाहा भयो नि त, जनतालाई पनि थाहा भयो नि त, उसको समर्थनहरूलाई पनि थाहा भयो नि।
त्यो कुरा त अदालतले डिक्लेयर गरिदियो भइगयो त, डिक्लेयर गरेर भइदियो त तपाईँको। ल त्यो अपराधी हो,
यहाँ चाहिँ समय लाग्छ, तपाईँको समय लाग्छ। आजसम्म 10-10 15 वर्षसम्म अदालतमा मुद्दा चलेको छ, सर्वोच्च अदालतमा नेताहरूको अहिले पनि मरेर गए पनि अहिले पनि उसको के अरे मुद्दा चाहिँ फर्सुट भएको छैन भनेपछि रवि लामिछाने कति भयो मुद्दा चलेको?
कसले नगर भनेको छ?
कति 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 वर्ष भयो भन्नु त?
रविलाई कारवाही गर्न कसले रोकेको छ ल भन्नुहोस् यतिखेर। ल तपाईँ भन्नुहोस्, जेनजीको सरकार छ यतिखेर,
रविलाई कारबाही नगर भनेर कसैले पनि रोकेको छैन, तर रविलाई
सुरु सुरु गरे भइगयो त,
कारबाही गर्दाखेरि सडकमा तताएको होइन, जेल तोडफोड गरेको होइन, जेलमा आगजानी गरेको होइन, जेलमा आगजानी गरेर रविलाई अदालतले ढलतिर छोड नभन्नु अगाडि नै जेलबाट निस्केको होइन, भागेको होइन।
के फरक पर्छ र? अनि ज्यान जोगाउनु परेन, ज्यान जोगाउनु परेन।
आखिर परिणाम के भयो? आखिर फेरि कानुनले उसलाई हात ज्यान जोगाउनुको लागि चाहिँ अनि आफ्नै कार्य यहाँ सुन,
प्रशासनले नै तपाईँ जानुहोस् अहिले हामी सुरक्षा दिन सक्दैनौँ भनेपछि गर्ने के त नि?
त्यो जेलमा आगो लगाउने को हो?
कसले लगायो आगो?
कसले तोडफोड गर्यो?
ल अनि त्यो त तपाईँको भिडियो हेरेर कारवाही गर्ला नि त नि, के रवि लामिछानेको मान्छेले गरे हो त?
तपाईँले भिडियो हेर्नु भएन? हो, जेलमा आगो लगाउने, जेलबाट निकालेर बाहिर निकाल्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले गरेको छ। मनिष झा छ, हरि ढकालहरू छ, त्यहाँनिर ज्वाला सङ्ग्रौलाहरू छ।
कारवाही गर्यो, कारवाही गर्यो अहिले।
अब अर्को सरकार आयो भने गर्छन्, यिनीहरूकै सरकार हो। यो विदेशीको सरकारमा चाहिँ यस्ता अपराधीलाई कारवाही गर्छ भनेर तपाईँलाई विश्वास लाग्छ?
तपाईँ फेरि अघि न्यायालयको विश्वास छ भन्नुहुन्छ, छैन भन्नुहुन्छ, के भन्न खोजेको गणेशजी? यो त भयो नि तपाईँको दोधारी कुरा हो।
हो, तपाईँले मलाई यो क्वेसन गर्नु सट्टा अदालतमा गएर सोध्नुहोस्, रवि लामिछाने कसुर हो कि निर्दोष हो कि दोषी हो कि अपराधी होइन भनेर अदालतमा गएर बुझ्नुहोस्।
अदालतले सोध्नु पाउने हामीले पाइन्न, अदालतले यो कुरा डिक्लेयर गर्न सकेको छैन, मलाई के भन्छ?
डिक्लेयर गरेको छैन भने तपाईँको नजरमा रवि लामिछाने निर्दोष हो?
अपराध डिक्लेयर नभएसम्म त निर्दोष हो,
होइन, रवि लामिछाने तपाईँको नजरमा निर्दोष हो, उसले कोही गुनाह गरेको छैन भनेर तपाईँ भन्नु चाहनुहुन्छ हो कि होइन? यो मलाई भन्नुहोस्। होइन, तपाईँलाई म क्वेसन सोध्छु, हो के हो?
अहिलेसम्मको लागि निर्दोषै हो।
निर्दोष हो?
हो
9 करोड तिरेको यो सही हो?
भोलि अनि फैसला राग उसको पक्षमा आयो भने के हुन्छ?
उसको पक्षमा आउँछ भने त्यो पछिको कुरा हो।
त्यही त पछिको कुरा भने त्यही त भन्दैछु त।
अहिले तपाईँ को न्यायाधीश हो? निर्दोष भनेर तपाईँले न्यायाधीश हो, तपाईँले फैसला गरेको डिक्लेयर नगरेसम्म तपाईँले कसरी निर्दोष भन्नुभयो?
अदालतले डिक्लेयर नगरेसम्म तपाईँको
कि अदालतले 9 करोड रुपियाँ ढलोटी राखेर एक वर्षको जेलमा राखेको त्यो गैर अपराधी गरेको हो त न्यायालयले?
निर्दोषै त हो।
दोषी हो?
पहिलाको सरकारले रिसिभी गरे होइन,
ल दोषी हो भने ल अदालतले दोषी रवि लामिछानेमाथि अन्याय गरेको हो भने, अपराध गरेको भने र न्यायालयमा अदालत मुद्दा हाल्नुहोस् त, तपाईँ मुद्दा हाल्नुहोस् न त।
हालिरहेछ त, उच्चमा हालिरहेछ।
खै तपाईँले हाल्नु सक्ने हैसियत छ? तपाईँले बोलेर मात्रै हुन्छ कि तपाईँ रवि लामिछानेको समर्थन हो कि झोल हो कि घन्टे हलाउनेमा पर्नुहुन्छ तपाईँ?
ए यो तपाईँले भन्न मिल्यो, हामी त फ्याक्टमा गरेर तपाईँ पर्सनल्ली रूपमा रवि लामिछाने भनिराख्नु भएको छ, त्यही भएर म सोध्दैछु तपाईँलाई।
अनि ठ्याक्क होइन, मैले तपाईँले मलाई सोध्नुभयो, तपाईँले मलाई के सोध्नुभयो, तपाईँ न्यायाधीश हो भन्दाखेरि म होइन, मैले फैसला दिने होइन। अनि कानुनले उसलाई चाहिँ
कानुनले दोषी नभनेसम्म त दोषी होइन नि त। तपाईँ यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न भन्नु न?
दोषी कानुनले त टाइम लाग्छ नि।
लगभग तपाईँ समर्थन हुनुहुन्न उसो भए अहिले पनि।
होइन, म राम्रोको समर्थन गर्छु, किनभने रवि लामिछानेलाई यहाँसम्म पुर्याउनु पनि मेरो हात छ। किनभने उसले पहिला राम्रो काम गरेको थियो र उसले चाहिँ दाग साग लागेको थिएन, यो केसमा मुद्दा चलेको थिएन, होइन, उसको कुनै पनि ब्याकग्राउन्ड नराम्रो थिएन, राम्रै थियो, सबैले सपोर्ट गरिरहेको थियो। आज रवि लामिछानेको त्यो काण्ड आइसकेपछि, नागरिकतादेखि लिएर भिसाको काण्ड आइसकेपछि, पासपोर्टको काण्ड आइसकेपछि,
नेपाली नागरिकता प्राप्त गरिसकेको छ नि त यतिखेर।
अहिले हेर्नुहोस् त, पहिले गर्नु पर्दैन त नेपाली नागरिकता। हेर्नुहोस् त, दुई दुईवटा नागरिकता राख्ने, विदेशको नागरिकता लिएर चाहिँ नेपालमा चाहिँ चुनावमा लड्नु, चुनावमा जित्नु र गृहमन्त्रीको पदमा बस्नु कति गैर कानुनी कामले काम गरेको रहेछ। हेर्नुहोस् त, यस्तो पनि अपराध काम गर्नुहुन्छ रवि लामिछाने। तपाईँले भन्नुहुन्छ रवि लामिछानेलाई के, अनि तपाईँले मलाई अघि पनि के भन्नुभयो, रवि लामिछाने निर्दोष हो, निर्दोष हो, निर्दोष हो।
त्यसको सजाय त भोगिसक्यो त, त्यसको सजाय त भोगेन।
यदि निर्दोष भएको भए त कानुनको केही काम छैन, कानुनले त्यस्तो निर्दोष मान्छेलाई जेलमा हाल्ने आदेश दिन्छ त, त्यो पछिमा लगेर थुन्छ त, 9-9 करोड रुपियाँ ढलोटी राख्नु लगाउँछ त, होइन। त्यस कारण म के भने रवि लामिछानेको सहकारीमा मात्रै
गणेशजी, तपाईँ यति कुरा पत्याउनुहोस्, तपाईँ मुद्दा हालेको भने कसले हालेको? सरकारी वकिलबाट हाले हो नि त।
सरकारीको वकिल होइन, जो पीडित छ नि बचत पीडितले हालेको, यो याद गर्नुहोस्, सरकारी वकिलले हालेको होइन।
पीडितलाई गएर तपाईँ सोध्नुहोस्, कुनै पनि पीडितले हालेकै छैन।
पहिला
तपाईँ एकचोटि मान्नुहोस् न तपाईँ।
तपाईँलाई म कसरी प्रमाण देखाउँ? तपाईँलाई म प्रमाण देखाएर साध्य छ? अदालतले प्रमाण बिनाको त्यतिकै मुद्दा चलाउँछ त, त्यतिकै करोड करोड रुपियाँ ढलोटी टोक्छ, त्यतिकै पछिमा लाग्छ त, प्रमाण भएर न राखेको हो। तपाईँ यसरी बुझ्नुहोस् बाबा, बुझ्नुहोस्।
जनताले त जीबी राईलाई हालेको छ, जनताले सहकारीलाई हालेको छ, रवि लामिछानेलाई हालेको छैन के?
ल अब जीबी राई कसको कार्यकालमा भएको भन्नुहोस् त? जीबी राई भएको रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले पक्रेर ल्याउँछु भन्थ्यो नि जीबी राईले, आजसम्म ल्यायो। अहिले यो आरोप कसलाई लगाएर छ भने विपक्षलाई लगाएर छ, काङ्ग्रेसले ल्याएन, एमाले ल्याएन, माओवादीले ल्याएन भनेर चाहिँ रवि लामिछाने उम्किने बाटो गरिरहेछ। आखिरमा रवि लामिछानेको पार्टनर हो नि त जीबी राई। ऊ सत्ता पावर कुर्सीमा बस्दाखेरि होइन, पाँच पाँचजना मन्त्री हुँदाखेरि त्यो जीबी राईलाई त्यतिखेर पक्रेर चाहिँ कानुनको करेमा उभाउन सक्दैन थियो रवि लामिछानेले गृहमन्त्री पद भन्दा। किन उभाएन भन्दाखेरि जीबी राईलाई कानुनको करेमा उभा भए उसको गृहमन्त्री पद जान्थ्यो, ऊ पनि जेलमा जान्थ्यो। त्यस कारणले यो चाहिँ ढाकछोप गर्नुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी हल्लाउने तिर मात्रै त्यो कार्यकर्ताहरू नेताहरूलाई चाहिँ त्यहाँ बोलाइयो। त्यस कारणले आज त्यसको परिणाम हेर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले भोगिरहेछ। आखिरमा गल्ती गरेको कसले भन्दाखेरि रवि लामिछानेले छलकपट गरेको हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा।
त्यही त म तपाईँलाई भन्दैछु, हो यो गल्ती गरेको छ भने तपाईँको कारवाही गर नि त, कारवाही हुनु पर्यो नि त, गरेन।
कारवाही त गरिरहेछ नि। अरे बाबा, कानुनले अदालतले उसलाई त निर्दोष भनेर छोडेको पनि छैन। अब यो टाइम लाग्छ नि, भोलि प्रमाण पुरै पूर्ण रूपले दोषी भएपछि उसलाई त जेल हाल्छ होइन। के के गर्नुपर्ने काम त अदालतले गर्छ, तपाईँ हामीले गर्ने होइन नि त।
राप्रपाको गीता बस्नेत पनि यतिखेर सहकारी काण्ड मुछिया छ, कारवाही गर्ने कि नगर्ने?
हो, त्यो त मैले कारवाही गर्ने होइन नि त, हामी त एउटा सर्वसाधारण जनता हो नि त।
अनि तपाईँ पनि एउटा पार्टीको जिम्मेवार मान्छे हो, केन्द्रीय सदस्य भइसक्नु पर्यो राप्रपाको।
राप्रपा गर्छ नि यहाँ। म राप्रपाको केन्द्रीय सदस्य छु, म आफ्नो पार्टीको न हो, राष्ट्रिय स्वतन्त्र पार्टीको त होइन नि।
राप्रपाको कुराकानी गर्दैछु म यतिखेर।
राप्रपाको कुरा गर्नुहुन्छ भने त्यो त जमानामा गरिसकेको छ बाबा, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
गीता बस्नेतलाई कारवाही गर्ने कि नगर्ने? कहाँको कारवाही गरेको छ उहाँलाई?
स्याहारका तपाईँ के सोध्नुहुन्छ? गीता कार्की अहिलेसम्म पनि राप्रपामा छ भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
गीता बस्नेतको कुरा गर्दैछु मैले।
बस्ने त्यही त, गीता बस्नेत अहिलेसम्म पनि राप्रपामा छ भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
राप्रपामा हुँदै उसले गल्ती गरे हो नि त।
अनि कारवाही गरेको हटाइसक्यो, रवि लामिछानेलाई हटाउन सक्यो? त्यस्तो त्यस्तो 9-9 करोड तिर्ने एक एक वर्ष जेल जानेलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका टिमहरूले कारवाही गर्नु सक्यो? ढाका कुमार श्रेष्ठलाई कतिचोटि कति चाँडो कारवाही गर्यो, 24 घन्टा नपुग्दै 16 घन्टामा कारवाही गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले किन कारवाही गरेन? आज सबैले दुःख पाए कि भएन? राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले दुःख पाए नि। आज हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको टिम अनाथ भएको छ। आज हुन्छ कस्तो कस्तो व्यक्तिहरू त प्रवेश गरिरहेको छ जसले कि राष्ट्रिय स्वतन्त्र कुनै योगदानै दिएको छैन। त्यस्तो त्यस्तो अहिले गैरेहरू सडक छापलाई चाहिँ पार्टीमा प्रवेश गरेर चुनावमा टिकट दिएको छ भने जो कि राष्ट्रपति राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुरु दिनदेखि लिएर होइन आफ्नो तन मन धन खुन पसिना बगाएर चाहिँ यत्रो ठुलो पार्टी बनाएको, त्यस्तो योद्धाहरूलाई चाहिँ टिकट दिएन, त्यस्तो मेहनत गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउनेलाई चाहिँ टिकट दिएन, त्यस्तो बाहिरबाट आएको एरियालाई चाहिँ टिकट दिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् त एउटा के होइन,
राष्ट्रिय दिदी भनेर चिनेको आशिका तामाङले पनि पाएको छ यतिखेर। आशिका तामाङ जस्तो अभियान देशले चिनेको मान्छे गएको छ त्यहाँनिर, अनुहार हेरेर जित्छन् त्यहाँनिरको मान्छेले, के भन्नुहुन्छ तपाईँ?
तपाईँ दिनै सपना हेर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको अनुहार हेरेर जित्ने भएको भए यतिको करोडौँ करोड रुपियाँ खर्च गरेर मिडियाबाजी गरेर झुन्ड जम्मा गरेर गाडीमा हेर्नुहोस् त, अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुहोस् झुट कस्तो ठग कस्तो पक्रेको छ भने अहिले झापातिर चुनावको प्रचारको लागि नेपाली गाडीमा नेपालीहरूले चाहिँ नेपालीहरू भएको भए त नेपाली गाडीमा चाहिँ प्रचार प्रसार गर्छ नि त चुनावको।
हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनहरू हेर्नुहोस् विदेशी शक्तिबाट परिचालन र रवि लामिछाने विदेशी शक्तिबाट परिचालन हो कि होइन तपाईँ अब छुटाउनुहोस्। के गर्यो भने आजको भिडियो हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा ब्यानर बालेन रविको घन्टी सन्टी सबै राखेर इन्डियन गाडीहरू कम्तीमा पनि 50वटा गाडीहरू चाहिँ इन्डियाबाट चाहिँ नेपालमा भित्र घुसाइरहेछ।
सहयोग गर्न पाइएन, सहयोग गर्न पायो नि त।
हेर्नुहोस् त, चुनावको बेलामा पनि विदेशीको गाडी चाहिँ बोर्डरबाट चाहिँ ल्याएर नेपाली बोर्डरलाई जानकारी नदिकन पावरको शक्तिको दुरुपयोग गरेर चाहिँ प्रचार प्रसार गर्नु राम्रो हो?
त्यो त अरू पार्टीले नि विरोध गरिरह होला नि त, त्यो त।
त्यो नेपालमा गाडी छैन। सबले अरू पार्टीले गरोस् नगरोस्, यो राष्ट्र प्रजातन्त्रको पार्टीका केन्द्रीय सदस्य गणेश बज्राचार्यले विरोध गरिरहेछ। यो देशको अपमान हो, यो नेपालको कानुनको अपमान हो। किन भन्दाखेरि आज कुनै पनि नेता दल
कसैले सहयोग गर्यो भने लिन्छु भन्न पाइएन बाबा, पाइयो नि त।
त्यो राज्य पक्षबाट आउनु पर्यो नि त, सरकारबाट आउनु पर्यो नि त।
के अहिले सरकारमा रवि लामिछाने बालेन छ त?
सरकारकै माध्यमबाट आएको त होला नि त नि।
अरे बाबा, तपाईँ किन तपाईँ बारम्बार राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले नि उसलाई चाहिँ सुविधा दिएको भनेर भन्छ, कुन आधारले सुविधा दिन्छ भने त?
त्यहाँ सीमामा हुने मान्छे के हेरेर बस्यो त?
एउटा ठगको आरोप लागिरहेछ, सजाय काटेर निक्लेको छ, 9-9 करोड रुपियाँ ढलटी राखेर छुटेको छ, अहिले पनि अदालतमा मुद्दा छ, त्यस्तोलाई चाहिँ सरकारले चाहिँ सुविधा दिन्छ? के कुरा गर्नुहुन्छ तपाईँ? हामी जस्तो मान्छे इमानदारलाई त दिँदैन राज्य सरकारले भनेपछि त्यस्तो ठग बैमानहरूलाई चाहिँ सुविधा दिन्छ विदेश गाडी ल्याऊ भनेर?
कसरी भित्रियो त? कसरी भित्रियो?
हो, यो शक्तिको पावरको दुरुपयोग भयो। किनभने भोलि सरकारमा जाँदैछु, अहिले तिमीहरूले हामीलाई इन्डियन गाडीहरू नेपालमा भित्राउनु देऊ, प्रचार प्रसार गर्नु, भोलि हाम्रो सरकार बन्दैछ भनेर यसरी झुटो अफवाह फैलाएर चाहिँ गाडी भित्र ल्याएर चाहिँ भोलि सरकारमा जाने हो कि होइन केही थाहा छैन। तर जनताको आँखामा धुल चढ्नुलाई गाडी त अब लस्करे, अब त ठुलो पार्टी लार्ज पार्टी भनेर चाहिँ हावामा जनताहरूलाई चाहिँ उस्काएर चाहिँ जनतासँग भोट लिएर चाहिँ सरकारमा जाने यो षड्यन्त्र भइरहेको छ। तर जनताले एउटा पनि भोट दिँदैन, याद राख्नुहोस्।
गणेश बज्राचार्यलाई डर के भयो भने रास्वपा घन्टी पार्टी चाहिँ देशको सबभन्दा ठुलो पार्टी बन्छ, बालेन प्रधानमन्त्री बन्छ, त्यो डोजर आएर तपाईँको घर भत्काउँछ भन्ने गणेश बज्राचार्यलाई यतिखेर डर लागेको अवस्था हो।
त्यस्तोको लुसिफरहरू, सहकारी ठगहरूको नाम नलिनुहोस्। बिचरा ती सुकुम्बासी बस्तीमा कति दुःख दियो, कति
जहाँ गए पनि मानव सागर उर्लिरहेछ त, भिडले समर्थन गरिरहेछ,
सुकुम्बासी बस्तीमा हेर्नुहोस् डोजर चलाएर बालेन र यो सहकारी ठगहरू मिलेर सुकुम्बासी बस्तीमा डोजर चलाएर त्यहाँ कति आतङ्क मचायो।
वैकल्पिक शक्तिमा एक नम्बर भनिरहेछ यतिखेर।
आखिरमा यो रवि लामिछानेको पार्टी जन्मिनु अगाडिदेखि नै, पञ्चायती कालदेखि नै, यो लोकतन्त्र गणतन्त्र आउने अगाडिदेखि नै त सुकुम्बासीहरूको त खोला किनारमा बसोबास गरेको हो नि त। आज पार्टी जन्मिनुभन्दा अगाडि त सुकुम्बासी बस्ती रहेछ नि त राजाको कार्यकालमा। राजाले नहटाएको त्यो सुकुम्बासी बस्तीहरू अहिले चाहिँ यो विदेशी शक्तिको सरकार बन्ने बित्तिकै सुकुम्बासीको घरबार उजाडिदिने, यो हो नैतिकता, यो हो समाजवाद। अर्को कुरा, त्यो कबाडी व्यवसाय गर्ने व्यक्तिलाई मधेसको तराईको जनताले यहाँ काठमाडौँमा आएर रोजगारको लागि अरू केही पनि सरकारले जागिर दिएन, तर उनीहरू आफ्नै पेसा गरेर व्यवसाय गरेर कबाडी व्यवसाय गरेर बसेर खाइरहेको थियो। त्यस्तोलाई बालेनको डोजर चलाउनु उचित हो। अहिले हामी त बालेनलाई लाज नलागिकन जनकपुरमा गरेर तराईको छोरालाई प्रधानमन्त्री बनाउनुको लागि भोट दिने होइन रे, अहिले बनाउनु पर्छ रे भनेर त्यसरी भाषण गर्छ।
होइन, उसले त राम्रोलाई दिनुपर्छ भनिरहेछ, कसरी तपाईँ हेर्नु भएको छ?
तराईको जनताले अब बालेन शाहलाई भोट दिन्छ। जो तराईको जनतालाई काठमाडौँ राजधानीमा आउँदाखेरि उठीबास गराउने बालेन होइन। आज लाज शरम पचाएर बालेन शाहले तराईको जनतासँग भोट माग्ने लाज शरम लाग्छ कि लाग्दैन?
होइन, उसले सिधै भनेको छ, मधेसीको छोरालाई प्रधानमन्त्री होइन, रास्वपामा राम्रो व्यक्ति उठ्दैछ, उसलाई भोट दिनु भने उसले।
अनि को अनुहार आयो त राष्ट्रपाको राम्रो व्यक्ति? बालेन भनेको त्यही अपराधी होइन, त्यो तराईको जनताको घाँस बाँस कपास छिन्ने होइन, फुटपाथ बस्तीको घाँस बाँस कपास छिन्ने होइन।
त्यहाँ त अमरेश कुमार सिंह उठ्दैछ त्यहाँनिर।
त्यो त पहिला काङ्ग्रेसको विदेशी दलाल थियो, काङ्ग्रेसले लात हानेर निकालेको, अनि स्वतन्त्रबाट जित्यो, स्वतन्त्रबाट जितेको पद मतलाई अहिले अपमान गरी गरेन।
स्वतन्त्रबाट पनि उठेको जितेको मान्छे हो नि त।
यो विदेशीको दल पार्टीमा आबद्ध भयो कि भएन? घन्टी बजाउनु कुनै आवश्यकता थियो अमरेश कुमार सिंहलाई?
अब गगन थापाको घन्टी बजाउँछु भनेको छ, बजाएन भने आत्मदाह गर्छु भन्ने कुरा आइरहेको छ यतिखेर।
हेर्नुहोस् त, अरू अरू दल पार्टी थिएन। यहाँ सुन्नुहोस्, अमरेश कुमार सिंह देशद्रोही हो, किनभने उसले देशको सूचनाहरू, नेपालको सूचनाहरू भारतमा लगेर बेचेर चाहिँ डलर कमाउँथ्यो। र अहिले हेर्नुहोस्, काङ्ग्रेसबाट निकालिदियो, कारबाही गरेको अमरेश कुमारलाई चाहिँ काङ्ग्रेसले कारबाही गरिसकेपछि स्वतन्त्रबाट चाहिँ उठ्यो, तर जनतालाई त्यहाँनिर भ्रममा छाड्यो र त्यो प्रदेशलाई म यो गर्छु त्यो गर्छु भनेर स्वतन्त्रमा उठ्यो।
किन कारवाही गरेन उसलाई?
तर आजसम्म स्वतन्त्र उठेर त्यो आफ्नो जिल्लामा केही काम गर्यो। अब स्वतन्त्रबाट चाहिँ भोट पाउँदैन भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लहर, घन्टाको लहर चल्यो भनेर मेगाबाजीको देखेको भरमा चाहिँ अमरेश कुमार चाहिँ पापको भाडा भरिसकेपछि पोख्नुको लागि चाहिँ घन्टे दलमा गयो। अब घन्टे दलमा त्यसले जित्छ भने केही ग्यारेन्टी छ? अब मधेसको जनताले उसलाई कुन आधारमा भोट दिन्छ भन्नुहोस् त? मधेसमा त्यसले के काम गरेछ भन्नुहोस् त?
जितेन भने आत्मदाह गर्छु भनेको छ, मर्न दिने मान्छे
मरोस् हो, आत्मा दाह गरोस्, भिख मागिरहेको थियो चौले लिएर। अरे बाबा, स्वतन्त्रबाट बहुमतले जितेका मान्छे अहिलेको चुनावमा आउँदा भिख माग्नु पर्छ जनताहरू, त्यही जनता होइन त। राम्रो काम गरेको भिख माग्नु पर्थ्यो। दिल खोलेर सिना चौडा गरेर शिर उठाएर भोट माग्न सक्ने क्यापेसिटी अमरेश कुमार सिंहकोमा हुनु पर्थ्यो नि। खोइ त आज रुँदै कराउँदै भिख माग्दै चाहिँ के अरे गम्छा बिछाएर चाहिँ मलाई चाहिँ जिताउने रे। फुक्क म्याट नालायक नामर्द, हिजरा हो हिजरा, यो त हिजरा हो हिजरा।
अमरेश कुमार सिंहलाई त तपाईँ आरोप लाउँदै हुनुहुन्छ फेरि। यो
त्यसले संसदको बदनाम गरेको होइन, संसद भवनभित्र नाङ्गा शरीर खोलेर चाहिँ के तमासा देखायो?
विरोध गरे हो नि उसले त,
विरोध कसरी गर्छ? विरोध गरेर के उन्नति प्रगति भयो?
विरोध गरेको शैली आफ्नो आफ्नो हुन्छ, शैली पाइएन।
को अपराधीलाई ठेकान लगायो त? विरोध के को लागि गरेको
सबभन्दा बढी आवाज उठाउने मान्छे नै अमरेश कुमार सिंह हो।
होइन? अमरेश कुमार सिंहले सर्ट खोलेर नाङ्गे भएर विरोध गर्दाखेरि के को बारेमा विरोध गरेको ल भन्नुहोस् त? के को लागि गरेको उसले?
त्यहाँको भ्रष्टाचार विरुद्धको लागि उसले आवाज उठाएको हो, तपाईँको हेर्नु भएन?
आखिरमा भ्रष्टाचारहरूसँग ठग मुद्दा लागेकोसँग गठबन्धन गर्यो नि त अमरेश कुमार सिंहले, यही हो विरोध गरेको।
जो चोर कटवालको दाँते, आज अमरेश कुमारमा त्यही देख्यो नि त। अनि यस्ता देशद्रोहीहरूलाई चाहिँ नेपालको जनताहरूले, तराईको जनताहरूले तिनीहरूलाई भोट दिने। आज यो जात जाति नेपाली पहाडिया तराई भनेर छुट्याएको कसले? यही नेताहरूले होइन। नेपालमा बस्ने हो हिमाल पहाड तराई सबै नेपाली हो। यसमा नेताहरूले जसरी नि गम्भीर राजनीति गरिरहेको छ नि, यसबाट खबरदार गर्नको लागि गणेश बज्राचार्य आइसक्यो। अब तराईको जनतालाई ललिपप देखाएर तराईमा विकास गर्छु, तराईमा राज्य लगाउँछु, अधिकार बनाउँछु, तराईलाई चाहिँ छुटाउँछु भनेर जुन यो गम्भीर राजनीति गरिरहेको छ नि, तराईका जनताहरूलाई ठगिरहेको छ नि, त्यसबाट चाहिँ खबरदार गर्नु चाहन्छु म। के तराईको जनता पनि सचेत भइसक्यो। अब हेर्नुहोस् न चुनावमा अब यिनीहरूको यो भ्रष्टाचारीहरू विदेशी डलरबाट परिचालन भएका विदेशी गुलामीहरूलाई जनताले जमानतै जब्त हुने तरिकाले चाहिँ ध्वस्त बनाउँछ।
जस्तो यतिखेर बालेन शाहको काठमाडौँको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
वास्तवमा पहिला चाहिँ बालेन शाहको काम हामीलाई पनि राम्रो लागेको थियो। बालेन शाहलाई यो हाइलाइटमा पुर्याउने गणेश बज्राचार्यको पनि धेरै भूमिका छ। गणेश बज्राचार्यले बालेन शाहलाई जी ज्यान लगाएर चाहिँ सपोर्ट गरेको हुनाले आज बालेन यो ठाउँमा पुग्यो।
तपाईँले पनि सपोर्ट गर्नुभयो।
तर हाम्रो मेहनत परिश्रमलाई पानी फेर्ने काम गर्यो, त्यसबाट हामी असन्तुष्टि छौँ। बालेनले
होइन, उहाँले त त्यो जस्तो काठमाडौँको फोहोरहरूलाई मल बनाउँछु होइन, त्यसलाई चाहिँ अब पुरै व्यवस्थित गर्छु, प्लास्टिकहरूलाई तपाईँको अलकत्र बनाएर चाहिँ अब त्यो सडकहरू गर्छु भन्नुभएको थियो, के भएको छ त्यो कामहरू?
हेर्नुहोस् त, झुटो आश्वासन दिएर, झुटो ललिपप दिएर आफ्नो 5 वर्षको कार्यकाल पनि नपुर्याइकन होइन, एउटा नामर्दको तरिकाले चाहिँ आफ्नो पद छोडेर चाहिँ भाग्यो नि त, झापामा गयो नि त। कसको लागि भन्दाखेरि त्यही सहकारी ठगको घन्टेलाई चाहिँ जिताउनुको लागि गयो नि। आखिरमा घन्टेलाई जिताउनु सट्टा आफ्नै दल पार्टी खोलेर बालेन शाहले अगाडि आएको भए, आफ्नै 5 वर्ष पुरा गरेको भए आज बालेन शाह यसरी बदनाम हुन्थ्यो, आज यतिका टोल हुन्थ्यो। आज बालेन शाहको समर्थन थियो नि। आज हेर्नुहोस् 50%ले विरोध गरिरहेको छ। किन गरिरहेको छ? मैले मात्रै विरोध गरेको होइन, आज सारा जनताले विरोध गरिरहेको छ। हेर्नुहोस् त कति निकममा लाचार काम गर्यो। पहिला त बालेन शाहले चाहिँ काठमाडौँ सहरलाई हराभरा बनाउनुको लागि चाहिँ आफूले काम नगरे पनि कर्मचारी राखेर पनि काम गरायो।
हो।
हिटलरको तरिकाले चाहिँ उसले चाहिँ काम गरायो। तर उसले एउटा पनि त्यत्रो नेपाली जनताले, दिदी बहिनीहरू, बुढापाकाहरूले काम गर्दै गर्दा एउटा इँटा पनि उठाएन, एउटा साबिर पनि छोएन। भनेपछि ऊ हिटलरको तरिकाले चाहिँ कामदारलाई काम लगाएर चाहिँ पैसा दिएर चाहिँ आफ्नो वाह वाह टुल्यो। त्यसपछि हामी जस्ता अभियन्ताले उसको जय जयकार गरे, उसको माथिसम्म प्रधानमन्त्रीको सम्म हाइट हामीले बनाइदिए।
एकदम।
तर त्यत्रो तोडफोड गरेको, त्यत्रो भत्ताभुङ्ग गरेको, त्यसलाई त कामलाई पुरा गर्नु पर्थ्यो। नागरिकको इच्छा त्यही थियो नि त। ल फुटपाथ बस्ती हटायो, यस्तो साइकलमा चाहिँ बेचेर जाम गर्नेलाई पनि हटायो, मकै पोल्नेलाई पनि हटायो, कबाडी व्यवसाय गर्नेलाई पनि हटायो, खोला नालाको चाहिँ अब बाटो खोल्नुको लागि सुकुम्बासी बस्तीलाई पनि हटाउने प्रयास गर्यो राम्रो, तर व्यवस्था गर्नु पर्थ्यो नि त। के त्यो नागरिकको अधिकार थिएन त? के बालेनले गर्ने तोड्ने भत्काउने मात्रै काम गर्ने हो, उठाउने काम गर्ने हो? बसाउने, जोड्ने, स्थापना गर्ने पनि त उसको दायित्व थियो नि। त्यो कामबाट किन भाग्यो आज?
गणेशजी, मलाई यति भनिदिनुहोस्, तपाईँले अन्तिममा लगभग चाहिँ के अरे राप्रपालाई भोट किन हाल्ने जनताले?
राप्रपालाई भोट किन हाल्ने भनेको अब राप्रपा भनेको एकमात्र पार्टी दलमा चाहिँ इमान्दार भएर विकल्पको रूपमा चाहिँ उभिएको छ। त्यस कारणले अबको भविष्य निर्माण गर्ने भनेको राप्रपा पार्टी हो। किनभने राप्रपा पार्टीले धेरै नै दुःख कष्ट पीडा अन्याय अत्याचार सहेर पनि आफ्नो खुट्टामा उभिएको छ राप्रपा पार्टी होइन। त्यस कारणले राप्रपा पार्टी भनेको देशको भविष्य हो, देशको निर्माण गर्ने दाता हो। देशमा नागरिकले चाहिँ अधिकार पाउनुपर्छ भन्ने एउटा मात्रै राष्ट्रिय पार्टी दल हो, पुरानो दल हो। त्यही पनि हेर्नुहोस्, म किन सपोर्ट गर्छु भने राप्रपाको पालामा चाहिँ हामीले घाँस बाँस कपास स्वास्थ्य शिक्षाहरू रोजगारहरू सबै व्यापार बिजनेसहरू हामीले पाएको थिएँ। हाम्रो घरमा घरबारहरू राम्रोसँग चलेको थियो। अहिले लोकतन्त्र गणतन्त्र आएदेखि लिएर नेपाली जनताको उठीबास भयो, यहाँसम्म कि एउटा कबाडी व्यवसायको पनि उठीबास भयो, सुकुम्बासीको पनि उठीबास भएर।
प्रतिपक्षको भूमिका पनि राम्रोसँग खेल्न सकेन के राप्रपाले?
त्यस्तो नभन्नुहोस्, प्रतिपक्षको भूमिका पनि राम्रोसँग खेलेन भनेर त्यसरी आरोप नलगाउनुहोस्, किनभने उसको बहुमतै थिएन। जस्तै राजेन्द्र लिङ्गदेनले आफ्नो सभापति भएको कार्यक्रममा चाहिँ संसद भवनमा कति आवाज उठायो, तर त्यो बहुमतको अगाडि चाहिँ हाम्रो राप्रपाको पार्टीको केही पनि हक चलेन क्या, केही पनि मान्यता हुने भएन। किनभने यिनीहरू अब ठगबन्धनहरू पार्टीहरू दलहरूले चाहिँ पूर्ण रूपले चाहिँ चारैतिर घेरेको थियो। जब 14 सिटको होइन संसद 14जना संसद भएर गएको पार्टी राप्रपा पार्टीले त्यत्रो 265 जनाको अगाडि भन्यो 251 जनाको अगाडि 14 जनाले र हक अधिकारको जनताको लागि न्यायको लागि अधिकार र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि सुन्यो सुनेन नि त।
यसपालि राम्रै मत ल्याउँछ भन्ने तपाईँलाई विश्वास छ?
251 दल भ्रष्टहरूले चाहिँ राप्रपाको चाहिँ आवाज सुनेन, त्यस कारणले कार्यान्वयन हुन सकेन र त्यस कारणले अबको चुनावमा चाहिँ राप्रपा पार्टीलाई चाहिँ 265 मत ल्याएर जिताउनु पर्छ भन्ने चाहिँ यो गणेश बज्राचार्यको पनि माग हो।
त्यो आउँछ भन्ने तपाईँलाई विश्वास छ?
आउँछ, किनभने जनतालाई हामीले सचेत गराउने हो क्या, हामी सत्यको मार्गमा हिँडिरहेको छु। राप्रपा पार्टी आज यति नै विनय हुँदा पनि आफ्नो खुट्टामा उभिएर ढलमलाउनु नसकेको अवस्थामा छ नि। अब अहिले हेर्नुहोस् त, काङ्ग्रेस कसरी ढलमलायो, एमाले पार्टी कसरी ढलमलायो, माओवादी पार्टी कसरी ढलमलायो, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी ढलमलाइरहेको छ। तर राप्रपा पार्टीमा गर्व गर्छु म, मान्छु राप्रपा पार्टीलाई धन्य छ, धन्य छ। राप्रपा पार्टीमा म गरिबको छोरा, मजदुरको छोरा गणेश बज्राचार्य म जोइन हुनु पाएकोमा राप्रपा पार्टीकोमा चाहिँ एउटा केन्द्र समिति, केन्द्र सदस्यको पदमा चाहिँ बस्नु पाएकोमा र देश र जनताको राष्ट्रको सेवा गर्नु अवसर पाएकोमा म राप्रपा पार्टीलाई हृदयबाट नमस्कार गर्न चाहन्छु। किन धन्य हो उहाँ जस्तो राप्रपा पार्टी जस्तो अहिले नेपालको आवश्यकता छ, नेपालीको जनताको चाहना इच्छा हो। अब राप्रपाको सरकार आयो भने नेपाली जनताले यदि यो चुनावमा चाहिँ बहुमतले जिताएर सरकारमा पुगायो भने पहिला भएका उद्योग कारखाना बन्दहरू सबै सञ्चालन गर्छ, युवाहरूलाई रोजगार दिने व्यवस्था गर्छ, किसान दाजुभाइको पीडामा परेको छ नि, उखु किसानहरू पीडामा परेको छ, आफ्नो उत्पादन गरेको उखुको पैसा अहिलेसम्म पाएको छैन, किसानको त्यो गाई दुधहरू बेच्नेहरूको, गाई पालनहरूको, खसी पालनहरूको कति अन्यायमा परेका, त्यो पनि ऊ मरिमरि देश र जनता र नागरिकको लागि चाहिँ बाँच्नुको लागि चाहिँ उनीहरूले चाहिँ उत्पादन गर्नु छोडेको छैन। घाटा लागेर पनि किसानहरूले चाहिँ नेपाली जनता र देशलाई चाहिँ बचाउने काम गरेको छ नि, हो तिनीहरूको चाहिँ उद्धार गर्छ राप्रपा पार्टीले। किनभने उनीहरू किसानहरू नभएको नि तपाईँ हामी आज यसरी आएर मिडियामा बोल्न सक्दैन थियो होला, होइन? त्यस कारणले हाम्रो प्राथमिक के हुन्छ भने नेपालमा चाहिँ नेपालीलाई कसरी बचाउने, देशलाई कसरी बचाउने, देशमा युवाहरूलाई पढे लेखेलाई कसरी स्थान दिने, त्यो ठाउँमा कसरी पुर्याउने हो, राप्रपाको एजेन्डा यही हो। आजसम्म पनि दल पार्टीहरू नयाँ उम्रेका च्याउ जस्तो पार्टी दलले देश र राष्ट्रिय जनताको लागि काम गरेको भए आज राप्रपाको आवश्यकता पर्थ्यो। आज देशमा महल के भइरहेछ, इमान्दार पार्टीको रूपमा चाहिँ राप्रपालाई हेरिरहेछ नि। अरू हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा राजेन्द्र लिङ्गदेन एक दिन आएको, आज राजेन्द्र लिङ्गदेन कतिको मान सम्मान छ, के को पार्टी भनेर मान्छे गर्व गर्छ, गर्व गर्नेछ। तर घन्टेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आज नाम लिँदा पनि मुख थुन्ने पर्ने अवस्था छ। किनभने गलत व्यक्तिहरू त्यहाँ प्रवेश गर्यो नि त। पार्टीको नाम नराम्रो होइन, राम्रो हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नाम राम्रो छ, तर त्यहाँ जे कार्यवाहक चलाउने व्यक्तिहरू पदमा बस्नेहरू खराब निस्क्यो। खराब निक्लेको मान्छेलाई त कारवाही गरेर हटाउनु पर्ने थियो नि, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो देखेन। व्यक्तिगत हाबी भयो, व्यक्तिगत हाबी भएको कारणले गर्दाखेरि हामीले त ठिक छ, हामी विपक्ष पार्टी हो, हामीले आरोप लगाएर त्यहाँका भएका केन्द्र पदाधिकारी भएको जिम्मेवारी पदका व्यक्तिले किन पार्टी छोड्नु पर्यो, किन पद छोड्नु पर्यो, किन के उनले भ्रष्टाचार गरेर आरोप लगाएर छुटेको हो त? जो आरोप लगाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो त नियुक्ति भइरहेछ, सभापतिको पदमा बसिरहेको, जो एक पैसा पनि भ्रष्टाचार गरेका छन्, कुनै पनि अपराध गरेका छन्, त्यस्ता जिम्मेवारी पदमा बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चाहिँ निकाल्यो, बाहिर खेद्यो। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ व्यक्तिगत हाबी भयो कि भएन? पार्टीगत चलेको भए आज ती इमान्दार व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट पद छोडेर पार्टी छोडेर जान्थ्यो होला। आज त्यस्तो पात्रलाई कति अपमान गर्यो, कति भोज गर्यो, अवसरवादी भनेर भन्यो, होइन?
हुन्छ गणेशजी, म तपाईँलाई यहाँनिर रोकी। अन्तर्वार्ता पनि लगभग लामो समय भइसकेको छ। आगामी दिनमा फेरि हामी चर्चा गर्नेछौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि मुरी मुरी धन्यवाद।
हस्।